साथीहरू, आजको मेरो मुकबाङ चाहिँ यो पोर्क र पोर्क मासु, बङ्गुरको मासु र सोप लगाएर बनाएको छु। अनि साग छ, अनि स्पेसल भनेको आज ब्रुनेको माछा र आलुको चाहिँ यो ग्रेभी बनाएको छु। अनि यो चटनी खुर्सानी भइहाल्यो। ल, आजको मेरो मुकबाङ यस प्रकार छ।
नमस्ते ल साथीहरू, सधैँ फेरि आज मुकबाङ भिडियो लिएर आएकी छु। अनि अघि मैले भनिसकेको छु, बङ्गुरको मासु र सोप छ। अनि त्यहाँदेखि यो चाहिँ पालक हो, पालक आफ्नै बारीमा फलाएको चटनी भइहाल्यो। र स्पेसल आजको ब्रुने माछा र आलुको चाहिँ ग्रेभी बनाएको छु। ल, त्यति भन्दै म खानातिर लाग्छु ल साथीहरू। अब तातो। पालकको साग बारीमा फलेको, टिपेको, त्यो भिडियोहरू चाहिँ मेरो भ्लगमा आउँछ, मेरो भ्लग्समा है साथीहरू। ल, हजुरलाई फर्स्ट बाइट भन्दै तातो तातो खाएँ ल। बोसो। यो सोप पनि आफ्नै बारीको। यो ब्रुने माछा र आलु पनि दामी भएछ। पिरो पिरो लगाएर मिठो भएछ। खोर्सानी पनि पिरो रहेछ, लाम्चो भए पनि पिरो। बयमको चटनी पिरो अनि अमिलो दामी। कति साथीहरूकोमा छोरा दिएको थियो मलाई। एक डब्बा दिएको, कस्तो मिठो रहेछ हौ।
सबै हालिदिएँ। दामी भयो, अमिलो। दामी भयो। ल साथीहरू, आजको मेरो मुकबाङ यहीँ समाप्त हुन्छ। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.